नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। आज 2081 साल चैत्र महिनाको 26 गते मङ्गलबार, तदनुसार 8 अप्रेल सन् 2025 चैत्र शुक्ल पक्षको एकादशी तिथि, आश्लेषा नक्षत्र अनि आज चन्द्रमा कर्कट राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन बिहानको काम सन्तोषजनक नभए पनि दोहोऱ्याएर प्रयास गर्नुहोला, कार्य सफल हुनेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। तपाईलाई दिउँसोबाट दिगो काम प्रारम्भ गर्न सक्नुहुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ। तपाईँको आज पढाइमा गुरुजनहरूको मार्गदर्शन उपयोगी बन्नेछ। सहपाठीहरू पछि पर्नेछन् भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईले सक्नुहुनेछ। दोस्रो राशि वृष राशि। विशेष काम गर्न बिहानको समय अनुकूल रहनेछ। तपाईलाई अग्रजको सहयोग लिँदा राम्रो हुनेछ, तर योजना सार्वजनिक नगर्नुहोला। दिउँसोदेखि समय केही प्रतिकूल रहनेछ। तपाईको बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउन सक्छ। साझेदारीमा असमझदारी बढ्नेछ। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ। आश लागेको काम बिग्रिए पनि मेहनत गर्दा पछिलाई फाइदा हुनेछ। हतारमा निर्णय नलिनुहोला। तेस्रो राशि मिथुन राशि। बिहानको योजना दिउँसोतिर कार्यान्वयन हुनेछ। तपाईको शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले पेसा व्यवसायमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ। तपाईलाई शत्रु परास्त हुनेछन् र प्रतिस्पर्धीहरूले हार खानेछन्। साथीभाइको सहयोग जुट्नाले व्यावसायिक लक्ष्य प्राप्त हुनेछ। तपाईको आय स्रोत बढ्नेछ भने दिगो काम सुरु गर्ने समय तपाईलाई आएको छ। चौथो राशि कर्कट राशि। बिहानको समय विशेष भेटघाट र परिस्थिति मिलाउने हुनेछ। मिलाउनका लागि परिस्थितिलाई जुट्नु परे पनि दिउँसोतिर चिताएको काम भने तपाईको सम्पादन हुन सक्छ। बौद्धिक कलाको प्रभाव बढ्नेछ। पहिलेको नतिजाले नयाँ जिम्मेवारी दिलाउनेछ। तपाईलाई काममा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले धनार्जन हुनेछ। आज अध्ययन र लेखनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त भएको छ। तपाईलाई सुखद समाचारले उत्साह जगाउनेछ। आज पाँचौँ राशि सिंह राशि। बिहान केही खर्चिलो काम गर्नुपर्ने देखिन्छ। टाढाका आफन्तजनसँग सम्पर्क बढ्नेछ। यात्राको साइत जुर्न सक्छ। दिउँसो परिस्थिति अनुकूल बन्नाले नयाँ काम सुरु हुनेछ। तारिफ योग्य कामले प्रशंसक बढ्नेछन्। मेहनतले ज्ञान, कला र व्यक्तित्व निखार्ने समय आएको छ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। तपाईलाई पेसा व्यवसायमा राम्रै फाइदा हुनेछ र स्वाभिमानको रक्षा गर्न तपाईँ सफल हुनुहुनेछ। छैटौँ राशि कन्या राशि। प्रयत्न गर्दा व्यापार, साझेदारी र सरसापटमा लाभ मिल्नेछ। तपाईलाई आज केही आम्दानी हुने समय आएको छ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। रोकिएको काम बन्नाले नयाँ जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुन्छ। तर दिउँसोदेखि अवसरका लागि केही दौडधुप भने अवश्य गर्नुपर्ने हुन्छ। तपाईँले व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। खर्चिलो काम थालनी हुनेछ। तपाईँको आकस्मिक समस्याले खर्च बढ्न सक्छ। यात्राको प्रक्रिया अघि बढाउन पनि सक्नुहुन्छ तपाईँले आज। सातौँ राशि तुला राशि। मेहनतले पहिलेको स्थितिमा सुधार आउन सक्छ र गुमेको स्थान प्राप्त हुनाले आफ्नो वर्चस्व बढ्नेछ। पुरानो समस्या सुल्झनाले विभिन्न अवसर प्राप्त हुनेछन्। दिउँसोदेखि काम बढ्नाले आय आर्जनमा नयाँ स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। आँटले कीर्तिमानी दिलाउनेछ। परोपकारी काममा प्रवृत्त हुनुहुनेछ। दिगो फाइदा हुने जिम्मेवारी प्राप्त हुने देखिन्छ तपाईँलाई आज। आठमा राशि वृश्चिक राशि। श्रम परे पनि लगनशीलताले विशेष उपलब्धि दिलाउन सक्छ तपाईँलाई आज। भविष्यका लागि सम्भावना खोजी गर्ने समय आएको छ। बिहानको योजना दिउँसोतिर कार्यान्वयन गर्न सक्नुहुनेछ। पुरुषार्थी काम गर्दै लाभ उठाउने मौका आएको छ। स्रोत साधन जुट्नाले पेसा व्यवसायमा विशेष फाइदा हुनेछ। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पनि सक्नुहुन्छ तपाईँले। आँटले कीर्तिमानी दिलाउनेछ भने परोपकारी काममा प्रवृत्त हुनुहुनेछ तपाईँ आज। नवौं राशि धनु राशि। धनु राशिवाला व्यक्तिहरूको आजको दिनहरूको प्रभावमा पर्न सक्नुहुनेछ तपाईँ। गोपनीयता भङ्ग हुन सक्छ, सावधान। आफ्ना कमजोरी भरसक सार्वजनिक नगर्नुहोला।
फाइदाका लागि काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ। आज श्रम परे पनि दिउँसोदेखि विशेष उपलब्धि प्राप्त हुनेछ। तपाईलाई भविष्यका लागि सम्भावना खोजी गर्ने समय आएको छ। तत्काल काम सम्पादन नभए पनि दिगो योजना बन्नेछन्। मनमा अध्यात्मता जागृति हुनेछ भने परोपकारी काममा प्रवृत्त हुनुहुनेछ तपाईँ आज। दशमा राशि मकर राशि। बिहानको समय उत्साहवर्धक रहनेछ। रमाइलो यात्राका बीच मान सम्मान प्राप्त हुनेछ। व्यवसायमा मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। दिउँसोदेखि स्वास्थ्य बाधा हुन सक्छ, स्वास्थ्यमा गडबडी आउन सक्छ, ध्यान दिनुहोला। साथ दिनेहरू नहुँदा दुःख पाउन सक्नुहुन्छ। सामान्य काममा धन र श्रम समेत खर्च हुन सक्छ। आज सहयोगीहरू पछि हट्नेछन् भने कमजोरीको फाइदा उठाउने अरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनुहोला। तपाईँको स्वास्थ्यमा थोरै गडबडी आउन सक्छ। 11मा राशि कुम्भ राशि। बिहानको समय सङ्घर्षपूर्ण देखिए पनि दिन मनोरञ्जनपूर्ण हुनेछ र उत्साहवर्धक रहनेछ। व्यापार बढ्नेछ भने यात्रा गर्ने अवसर पनि जुट्नेछ। तपाईँलाई केही भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको साथ जुट्नेछ तपाईँलाई। वाद विवादमा अघि नसर्नुहोला, तपाईँ उल्झनमा पर्न सक्नुहुन्छ है। 12मा राशि मीन राशि। मीन राशिवाला व्यक्तिहरूको आजको दिन उत्साहजनक रहनेछ। तपाईँको बुद्धिको उपयोगले समस्या सुल्झाउन सक्नुहुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका तपाईँलाई आउनेछ। आज प्रयत्न गर्दा अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरहरूको राशिफल लिएर म अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।